नमस्कार, डाइनामिक खबरको नयाँ अङ्कमा स्वागत छ। म दिपेश इन्जाली मगर। यो भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि अस्तव्यस्त बनेको सरकारी कार्यालयहरू र नेतावर्गमा पर्न गएको जुन अस्तव्यस्त छ, त्यो अस्तव्यस्तको बिचमा लिसंखु पाखर गाउँपालिका वडा नम्बर 2 मा कस्तो रहेको छ? यो बिहालको अवस्थामा वडा नम्बर 2 का वडा अध्यक्षज्यू उहाँ चाहिँ निर्धक्क रूपमा हिँडिरहनु भएको छ, जनताको सेवामा लागिरहनु भएको छ। आजको यिनै विषयमा रहेर उहाँसँग हामी वस्तुगत विषयमा चर्चा गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार, स्वागत छ यहाँलाई। सर्वप्रथम त यहाँहरूलाई यो अहिले विषम परिस्थिति देशले एक किसिमले समस्या भोगिरहेको समयमा पनि बुझ्नलाई यहाँहरू आउनु भएर, मेरो कार्यक्रममा आउनु भएर यहाँले सानो यहाँको सूचना लिनुभएकोमा यहाँलाई स्वागत एवं धन्यवाद।
तपाईँले यो वडा नम्बर 2 लिसङ्खुको वस्तुगत बारे समग्रमा भनिदिनु, भौगोलिक स्थिति, यहाँको परिवेश समग्रमा।
यहाँ यस्तो छ, अब काठमाडौँबाट यहाँ त्यति लामो दूरी त छैन होइन। यता हामी हाम्रो पालिका हुँदै खाडीचौर हुँदै आउनुहुन्छ भने जम्मा 114 किलोमिटर हो यो हाम्रो वडा कार्यालय अहिले हामी बोलिरहेको ठाउँसम्म। र भने यता सुकुटीबाट आउने हो भने जम्मा 92 किलोमिटर हो। र यहाँ चाहिँ अहिले समग्रमा हेर्दाखेरि वरिपरि अरूभन्दा एकदमै राम्रो जस्तो, एकदम वातावरण चाहिँ अहिले भनेको जस्तो अलिकति सुहाउँदो खालको छ। त्यो चाहिँ कसरी भन्न चाहन्छु भने तपाईँले विगतमा हामीले यो अहिले म 33 वर्षमा रनिङ छु होइन, मेरो उमेरमा मैले यो उमेरमा मैले थुप्रो त्यस्तो चुनौतीहरू, त्यस्तो बिग्रान्त ठुल्ठुलो समस्याहरू भोगेको छु। जस्तै हामीले कोभिड भयो, कोभिड त दुई चरणै हामीले लिइसक्यौँ होइन। त्यो सँगसँगै तपाईँको के अरे हामीले भूकम्प पनि लिइसक्यौँ होइन, पार गरिसक्यौँ। र त्यो सँगसँगै हामीले नाकाबन्दी होइन, अब 19 दिने आन्दोलनहरू, त्यो त अब अहिले मैले भन्ने क्रममा तलमाथि हुनसक्छ, तर भोगेको कुरा हो नि त यो त, हो कि भन्नु त तपाईँले पनि भोग्नु भयो, मैले पनि भोगेँ, अहिलेसम्म भोगो मान्छे सबैले भोगेको कुरो हो नि त।
एकदम एकदम।
र अहिले पछिल्लो समय तत्काल अहिले हामी विगत 1-2 महिना मात्रै भयो, त्यो भनेको अब अघि हजुरले परिचय दिने बेलामा पनि जेएनजीको आन्दोलन होइन 23 र 24 गते भनेपछि त्यति त्यस्तो देशमा त्यस्तो बिग्राल्न त्यस्तो देशै जलिरहने क्रममा त्यो यावत त्यो भएको जति उसमा छ त्यसमा चाहिँ खासै त्यस्तो मानवीय क्षति, अब अहिले त हामी ठुलो हुने भनेकै मानवीय त हो होइन, मानवीय क्षतिलाई नै त ठुलो ठान्ने हो हामीले, मान्ने
त्यसमा यो जेनजी आन्दोलनमा यो वडा नम्बर 2 को पनि पर्यो र
छैन। अनि मैले तपाईँलाई त्यही जोड्न लाग्यो र त्यस्तो त्यस्तो विक्रम त्यस्तो ठुल्ठुलो घटनामा पनि समग्रमा हाम्रो लिसाङको पाखार वार्ड नम्बर 2 को जनताहरूलाई चाहिँ काहीँ कतै पनि तपाईँको क्षति नपुगेको हिसाबले एकदमै राम्रो लाग्छ। र मैले भौगोलिक राम्रो भन्न खोजेँ भन्ने कसो भने पोहोर परार हामीले भदौ 11 र 12 गते तपाईँको 3 दिन पानी परेर बस्यो नि त असोजमा देशैभरि ठप्पै बन्द राजमार्गहरू, कता बाढी गयो के गयो भन्ने कुरा।
असोजमा। एकदम।
त्यो क्रममा यो हाम्रो दुईमा चाहिँ काहीँ कतै पनि त्यस्तो बाढी पहिरो गएन है। त्यसको सानो उदाहरण तपाईँले म के दिन्छु भने वडा नम्बर 3 सँगै वाफलमा तपाईँको पोहोर परारको भूतपूर्व निवर्तमान वडा अध्यक्षको श्रीमान श्रीमती नै तपाईँको बाढी पहिरोले बित्नुभयो होइन, उहाँप्रति दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैजना दुःखी छौँ। र अब त्यो अर्को वार्ड नम्बर 3 मा फेरि अर्को यतापट्टि एउटा विद्यार्थी भाइ बहिनी र एउटा दिदी बित्नुभयो, त्यो पनि हामी त्यो सम्झना छौँ है। त्यो कारणले गर्दाखेरि छेउछाउको त्यस्तो घटनाहरू देख्दाखेरि चाहिँ होइन दुईकोमा चाहिँ केही नभएको हिसाबले चाहिँ र वातावरण र सबै चिज चाहिँ अलिकति राम्रै छ कि जस्तो चाहिँ मलाई अनुभूति भएको छ।
यहाँ पनि पक्कै राजनीतिक दलबाटै चुनाव जित्नुभयो होला। यो आम नागरिकमा चाहिँ नेताले चुनाव जित्नु अगाडि अनेक बाचा गर्छन् अनि चुनाव जितेपछि सब बिर्सन्छन् भन्ने छ। यहाँले पनि पक्कै त्यस्तै बाचा गर्नुभयो होला। निर्वाचित हुनुभएपछि ती बाचा अनि जनताको माग कत्तिको न्यायोचित गर्नुभयो जस्तो लाग्छ यहाँलाई?
त्यो त यस्तो छ सर, तपाईँको यो निर्वाचित हुनुभन्दा अगाडि पनि मैले जनतालाई त्यस्तो ठुलो सपना भनेको थिएन, देखाएको थिएन। अनि मैले उहाँलाई के मात्रै भनेको थिएँ भने जुन जनताले होइन नेपाल सरकारबाट पाउनुपर्ने सेवा सुविधा र तपाईँको समस्या के छ मेरो हैसियत अनुसारले मैले सक्ने अनुसारले र वडा सरकारले सक्ने विकास निर्माण र सेवामा चाहिँ म काहीँ कुनै पनि किसिमले पछि हट्दिनँ भनेको हो। र आजको दिनसम्म मैले गरे जस्तो लाग्छ।
अब कुनै पनि चिज 100% त हुँदै हुँदैन होइन, काम गर्ने क्रममा तलमाथि भयो होला, कुनै कुनै छुटपुट होला र छुटपुट हुनु अझ पनि अब यो एउटा बजेट छुट्यायो र अर्को बजेट एउटा छुट्याउनु बाँकी छ, त्यसमा समेट्ने भनेर पनि ठुलो योजना छ।
भनेपछि यहाँको मतलब जस जनताले आफूले सकेको न्यायोचित गर्नुभयो जस्तो यहाँलाई अनुभव रहन्छ।
म एकदम एकदम एकदम
यो शिक्षालाई हाम्रो संविधानले मौलिक हकमा व्यवस्था गरिएको छ। यहाँ वडामा सरकारी तथा सामुदायिक विद्यालयमा स्थिति कस्तो छ र जनताले सामान्य प्राथमिक उपचार पाउन नै राजधानी धाउनुपर्ने बाध्यता सुनिन्छ। यस वडामा चाहिँ त्यस्तो के रहेको छ
हामीले अब हामीभन्दा पनि पहिला निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिज्यूहरू पनि र त्यो सँगसँगै उहाँहरू जनप्रतिनिधि निर्वाचित हुने समयमा हामी एक किसिमले पार्टीको प्रतिनिधि थियो होइन, त्यो सँगसँगै हामी समन्वयन गरेर हामीले त्यो किसिमले चाहिँ जनतामा चाहिँ त्यसरी नगरौँ होइन। अघि तपाईँले भन्नु जस्तै प्राथमिक उपचारलाई राजधानी दौडिनुपर्ने, कुद्नुपर्ने र सानोतिनो रोगको लागि पनि घरमै थन्किनुपर्ने, त्यो मृत्युसँग लड्नुपर्ने स्थिति नआओस् भन्नको लागि हामीले चाहिँ लिसाङ्गु पाखरमै सबैभन्दा योग्य दक्ष क्षमता भएको स्वास्थ्यकर्मीलाई नै हामीले चाहिँ लिसाङ्गुमा राखेका छौँ र उहाँ चाहिँ अहिले जोगेन्द्र मण्डलजी हुनुहुन्छ होइन, स्वास्थ्य प्रमुख।
भनेर उहाँ चाहिँ त्यो एचएससँग रिलेटेड हुनुहुन्छ अथवा
एकदम उहाँले यहीँ बिताउनु भएको 46 वर्ष भयो, यही ठाउँ बस्नुभएको हो।
अहेब स्तरको?
उहाँको योग्यता अनुसारले, कार्यक्षमता अनुसारले, सबै सबै चिजले भनेपछि उहाँ जस्तो व्यक्तिले चाहिँ हामीले यहाँ राखेका छौँ कि भन्ने किसिमले त्यो अब शान्ति न त्यो अघि हजुरले भन्नु प्राथमिक उपचारलाई किन दौडिने होइन। अब अहिले गाउँघरमा समस्या हुने मैले चाहिँ के देखाएको छु भने तपाईँको घाँस दाउरा गर्दाखेरि हातखुट्टा काट्ने हो होइन। अनि अर्को कुरा चाहिँ के रह्यो भने तपाईँको झाडा पखाला लाग्ने यस्तोहरू त्यस्तो हुन्छ। त्यो सानोतिनो त अब अहिले झाडा पखाला लगभग लगभग कम भएर आइसकेको छ हाम्रो अनुभवमा पनि। र त्यो प्राथमिक उपचारको लागि चाहिँ कहीँ कतै जानु नपुगेको हिसाबले हामीले त्यो समयमै स्वास्थ्य चौकी पनि खडा गरेका छौँ र अहिले पनि तपाईँको उहाँ जोगेन्द्र मण्डलज्यूसँगै अर्को 4 जना राखेका छौँ यहाँ र हामीले भवनदेखि लिएर सबै सेवा सुविधा सम्पन्न गरेर चाहिँ यहीँ स्वास्थ्य चौकी राखेका छौँ।
ए, यहाँको वडामा मैले अनौपचारिक रूपमा अध्ययन गर्दाखेरि 4वटा माध्यमिक विद्यालय, 2वटा प्राथमिक तहको विद्यालय जस्तो देखेँ। भवन संरचनाहरू त सबै राम्रो नै छँदैछ। विद्यार्थी सङ्ख्या चाहिँ कस्तो छ यहाँको वडामा?
विद्यार्थी सङ्ख्या त अब हजुरले पनि बुझ्नु भएको छ, विद्यार्थी सङ्ख्या त एकदम न्यून न्यून भएको कारणले गर्दा नि अघि तपाईँले भन्नुभएको छ त्यो 4वटा विद्यालय होइन, सामुदायिक विद्यालय त अब सरकारले नै त्यो नभएको विद्यार्थी चाहिँ कम भएको विद्यालयहरू सामुदायिक विद्यालय चाहिँ मर्ज गर्नु होइन भन्ने किसिमले कार्यविधि नै आएको हिसाबले हामी निर्वाचित हुनुभन्दा 79 भन्दा अगाडि पनि तपाईँको 2टा विद्यालय मर्ज भइसकेको थियो होइन। र पछिल्लो समय हामी आइसके पनि अहिले तपाईँको 2टा विद्यालय मर्ज भइसक्यो।
ए, तपाईँ आए पनि मर्ज गर्नुभयो। त्यो चाहिँ कुन चाहिँ विद्यालयमा गाभिएको छ त्यो?
एउटा बुद्धोदय माध्यमिक विद्यालय यहाँ माथि होइन, अनि एउटा चाहिँ जनसहयोग।
भनेपछि जम्मा दुईवटा मात्रै रह्यो अहिले।
अब अहिले दुईवटा मात्रै छु।
यो तपाईँको सामुदायिक विद्यालयमै विद्यार्थीलाई पढौँ पढौँ लाग्ने अनि अभिभावकलाई चाहिँ मेरो सन्ततिको भविष्य चाहिँ सरकारी विद्यालयमै छ भनेर उहाँलाई त्यस्तो अनुभव लगाउने र त्यस्तो तपाईँको वडा तहबाट केही ठोस पहल गर्नुभएको छ कि अथवा तपाईँको सन्ततिको चाहिँ के छ, सरकारी विद्यालयमै छ अथवा?
अनि त्यो त समग्रमा त यस्तो छ, म चाहिँ के चाहिँ मेरो अनुभवमा के छ भने मैले चाहिँ के चाहिँ इच्छा छ भने मेरो जुन यो शिक्षक नियुक्ति गर्छ नि हामीले विद्यालय क्षेत्र भनौँ न, राजनीतिक मात्रै गर्नु भएन भने त्यो अब आजको आजै त भन्न सक्दिनँ म, केही समयपछि मजाले सुधार आउँछ। मैले कहाँनिर जोड्न चाहेँ भने यहाँलाई, जब तपाईँको त्यो विद्यालयमा एउटा विद्यालय पढ्दै आउनुहुन्छ, शिक्षक चाहियो नि, शिक्षक चाहिने बेलामा राजनीति गर्ने माथि राजनीतिक तह मान्छेले के हेर्छ भने त्यो शिक्षकको योग्यता क्षमता कति छ हेर्दैन। बुझ्नुभयो नि यहाँले कुरा। उहाँलाई त के छ भने त्यहाँ जागिर दिने रोजगार दिनुपर्ने मात्रै हो। उसको कार्यक्षमता के गर्छ, उसले त्यो बच्चालाई कसरी सिकाउँछ, बच्चालाई कसरी चाहिँ तपाईँको बाटो देखाउँछ भन्ने थाहा हुँदैन उसलाई। उसको आफ्नो कार्य गर्दा आफ्नो उसलाई चाहिँ तपाईँको त्यहाँ रोजगार दिन पायो भने हुन्छ भन्ने किसिमले अहिले राजनीतिकरणले गर्दा राजनीतिक शिक्षक नियुक्ति गर्ने छ। त्यो यदि त्यति मात्रै हटाउन सक्यो भने हामी सबैले गर्न सक्छ र हुन सक्छ।
यो त तपाईँ आफै पनि त राजनीतिक नेतृत्वबाटै तपाईँ निर्वाचित हुनुहुन्छ, अहिले त्यसलाई कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ। यो त क्वेसन तपाईँतिरै फर्केन न फेरि।
होइन, त्यो त अलिकति गलतै छ। यसमा चाहिँ यहाँलाई पनि प्रश्न पार्न चाहन्छु। कार्यकर्ता के अरे कार्यकर्ता कर्मचारीहरू नियुक्ति वडा कार्यालयले गर्दैन नि, पालिकाले गर्ने हो नि। यो चाहिँ तपाईँले पनि बुझ्नुहोस् र समग्र सबैले बुझ्नु। पालिकामा पनि पालिकाको पहुँचको छ पालिका
नै मैले मत लाग्यो तपाईँ राजनीतिक नेतृत्व त टच रहने भयो नि त।
होइन, त्यो त यस्तो हो नि, मैले यहाँलाई बुझाउनु चाहेको, बुझाउन खोजेको, तपाईँको के हुन्छ भने वडा अध्यक्षले कोही कसैले पनि कर्मचारी नियुक्ति गर्दैन, यो चाहिँ तपाईँ बुझिराख्नुहोस् होइन। कर्मचारी नियुक्त कसले गर्छ भने पालिकाले, पालिकाले गर्दै पालिकाको तपाईँको पालिका प्रमुख, उपप्रमुख, तपाईँ प्रशासनिक अधिकृतले कर्मचारी एउटा तपाईँको नियुक्ति गर्ने बेला वडा अध्यक्षले त सोध्दैन हो कि भन्नु त, विज्ञापन गर्दा सोध्दैन, तपाईँको उसको योग्यता कार्य समिति के छ त्यो सोध्दैन, कहाँ हो के हो केही सोध्दैन उनीहरूको। अझ तपाईँको हुन्छ भने तपाईँको कतिपय पालिका, मेरो पालिका मात्रै नभन्नुहोस्, अन्त पालिकामा पनि हेर्नुहोस्, कर्मचारी तपाईँको नियुक्ति गर्ने बेलामा कागजपत्रहरू उनीहरूले भित्रभित्रै मिलाउँछ, त्यो विज्ञापन लुकाउनेदेखि लिएर अनेक थरी त्यो अन्तर्वार्तादेखि लुकाउनेदेखि सबै चिज गर्छ। मैले कहाँनिर जोड्न चाहेँ भने यदि पालिका प्रमुख जो कोही निर्वाचित भएर आउँछ, अब हिजो एमालेको थियो अहिले माओवादीको छ भन्नै पर्दा होइन, यो त सत्य कुरो, भोलि एमालेको होला काङ्ग्रेसको होला एबिसी, त्यो जो जो व्यक्ति नेतृत्व लिएर आउनुहुन्छ र कर्मचारीलाई र कोही पनि जो कोही कर्मचारीलाई नियुक्त गर्नुहुन्छ नि, नियुक्त गर्नुपर्छ नि, त्यतिखेर राजनीतिक नहेरेर योग्यता र कार्यक्षमता भएको व्यक्तिलाई त्यहाँ रोजगारी दियो भने त यो शिक्षादेखि त सारा संसारै विकास हुन्छ नि।
तपाईँको तर्फबाट चाहिँ त्यो विकृतिलाई चाहिँ न्यूनीकरण गर्न केही पहल गर्नु भएको छ कि छैन?
एकदम तपाईँले यो चाहिँ एकदम जटिल विषय सोध्नुभयो र म सानो यहाँ तपाईँलाई खोलाउन पनि चाहन्छु। म लिसाङ्गु पाखर गाउँपालिकाको, हामी त कार्यपालिका सदस्य स्वतै हुने भयो, त्यहाँ त हामी त लिसाङ्गु पाखरको त हामी त के भन्छ मन्त्रीमण्डल जस्तो हो, त्यसको शिक्षा समिति संयोजक म आफै हो पालिकाभरिको। तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो चाहिँ। त्यो गर्ने क्रममा के भयो भने 2079 सालमा निर्वाचित भएपछि त्यो कार्य सम्बद्ध र त्यो जिम्मेवारी मलाई दियो र मैले दुईपटक यही कुरा उठाएको कार्यपालिकामा। हुने क्रममा के भइदियो भने तपाईँको कार्यालय के अरे तपाईँको पालिका प्रमुख माओवादीको होइन, उपाध्यक्ष एमालेको, म संयोजक काङ्ग्रेसको पऱ्यो। भनेपछि मैले त्यो प्रस्ताव गर्ने बेलामा उहाँले इन्कार गर्नुभएर त्यसपछि कतिपटक त्यो शिक्षा सम्बन्धी बैठक भयो, त्यो नीति नियम बनायो। आजसम्म पालिकाले एक दिन पनि, म 3 दिन मात्रै त्यो तपाईँको शिक्षा समितिको शिक्षाको बैठकमा बोलाउनु भएको थियो उहाँहरूले, र मैले त्यही ठोस निर्णय गर्ने क्रममा मैले त्यो मेरो आफ्नो प्रस्ताव राख्ने बेला त्यहाँदेखि उहाँहरूले मलाई बहिष्कार गर्नुभएको छ। मलाई न शिक्षाको बैठकमा बोलाएको छ, न नियुक्ति शिक्षा के अरे यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको छ, न विज्ञापन खोल्नुपर्ने भनेको छ, र केही पनि गरेको छैन। नाम चाहिँ अहिले लिसाङ्गु पाखर गाउँपालिकामा तपाईँहरूले सोध्नु होला, तपाईँहरूले गुगलमा पनि सर्च गर्नु होला, शिक्षा समितिको समय चाहिँ को हो भने त्यहाँ आउनुहुन्छ, वडा अध्यक्षको तर्फबाट विजय योन्जन भन्ने आउँछ।
होइन, जनतालाई त तपाईँको जनप्रतिनिधि भएर गए पछाडि ऊ त न एमालेको रहन्छ, न काङ्ग्रेसको रहन्छ, न माओवादीको रहन्छ, होइन र?
त्यही कुरो त म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यदि त्यो सम्बन्धित व्यक्तिले, जिम्मेवारी व्यक्तिले, नेतृत्वमा पुग्ने व्यक्तिले त्यो चाहिँ सोच बोक्नु भएन कि, त्यो सोच नपुगेको भए आजको हाम्रो यो स्कुल निल हुनुपर्ने त सम्भवै थिएन, मर्ज हुने नै थिएन। यो सरकारले त्यत्रो खर्च गरेर किन लियो त त्यो सामुदायिक विद्यालय, हो कि भन्नु त? जम्मा 2-3 किलोमिटरको फरकमा 3-4वटा स्कुल राखेको हुन्छ, हो कि भन्नु त? तल खोल्दातिर भएको 10-12 घरधुरीलाई एउटा विद्यालय, राज्यको त ठुलो लगानी भएको छ नि त्यहाँ। जे जस्तो भए पनि कर्मचारीलाई तपाईँको तलबदेखि लिएर त्यो भवन संरचना बनाउनुदेखि लिएर तपाईँको किताब कलम सबै चिज भएको छ नि त त्यहाँ। हो राज्यले त्यो किसिम नहोस् भन्ने दिएको, तर अहिले चाहिँ राज्यले तपाईँको स्थानीय सरकारलाई जिम्मा दिएपछि स्थानीय सरकारले यो किसिमले राजनीति गरेपछि भएको कारण चाहिँ यो हो। यदि यो राजनीतिकरण नगर्ने भए यो म अहिले चाहिँ भन्न सक्दिनँ, केही समयपछि सुधार आउँछ। र काठमाडौँ बसेको जुन अहिले काठमाडौँ विस्थापित भएको अहिले घर परिवारहरू छ नि, उहाँहरूले पनि काठमाडौँ किन जानु पर्यो त आफ्नो छोराछोरीले?
त्यो मात्र म पहिले अलिक पछि आउँछु नै। म अहिले तपाईँलाई फेरि अब अलिक प्रसङ्ग यो सडक निर्माणतिर चाहिँ जोड्न चाहन्छु। तपाईँले भर्खरै भन्नुभयो यदि काठमाडौँबाट सर्ट डिस्टेन्समा चाहिँ 92 किलोमिटर छ भन्नुभयो। तपाईँको यो वडामा सरसर चाहिँ हेर्दाखेरि यहाँ कालेपत्रो जस्तो पनि कहीँ पनि देखिएन, उपत्यकाबाट यति नजिक हुँदा पनि। त्यो कालेपत्र नहुने कारण के हो? कि तपाईँले नचाहेन भएर हो कि अथवा के हो यो चाहिँ
अनि त्यो त यस्तो छ, तपाईँको मानव जीवनमा हामीले पाउने सबैभन्दा विकासको एक नम्बरमा पर्ने भनेकै सडक यातायात हो होइन। त्यो चासो त हजुरलाई पनि छ आफ्नो ठाउँमा आफ्नो तरिकाले होइन, मलाई त झन् नहुने कुरै भएन झन् अब त्यो पनि नेतृत्व भएको हिसाबले।
जनप्रतिनिधि हिसाबले?
त्यो चाहिँ के छ भने तपाईँको मेरो पनि इच्छा नभएको नभएको अहिले पनि छ। मैले पछिल्लो समय चाहिँ मैले आफ्नै तम तरिकाले यो मान्छेले भनेको कुरा र अरूले गरेर नहुने रहेछ भने म आफै चाहिँ पालिका सङ्घ कता कता प्रदेशतिर धाएर मैले चाहिँ ठुलो रकम ल्याउन सकेको छ बजेट होइन। त्यो कारण मेरो इच्छा नभएको होइन, भएको हो। र अर्को कुरो तपाईँले के प्रश्न चाहन्छु भने वडा अध्यक्षको जनप्रतिनिधिको त्यस्तो पालिका अध्यक्ष सङ्घको प्रदेशको जस्तो त्यस्तो पावर नहुने रहेछ कि बजेटको विषयमा। त्यो चाहिँ मैले कहाँनिर जोड्ने भने वडा अध्यक्षले एउटा सीमित रेखामा बाँडिरहेको छ, डोरीले बाँधेको जस्तो बाँडिरहेको छ। वडा अध्यक्षले के भनेको छ भने नागरिकताको सिफारिस देऊ, त्यो बेसिक के हुन्छ त्यो जगको कामहरू सबै तैँले गर, त्योभन्दा माथि नआऊ त तेरो हैसियत छैन भन्ने किसिमले छ नि त। अहिले तपाईँले हेर्नु सबै चिज बिग्रिने उब्रिने साप्रिने फसिने सबै भन्ने वडा अध्यक्ष हो, जनप्रतिनिधि वडा सचिव हो, हो क्या भन्नु त। काहीँ पनि हामीले त्यस्तो सानतिनो कुरामा फस्ने, नागरिकताको केसमा, बेदर्ताको केसमा, सिफारिसको केसमा काहीँ कतै हामीले तपाईँको पालिका अध्यक्ष, उपाध्यक्ष, प्रधान अधिकृत फसेको त देखाएको छैन। हामीले देखाएको छ तर ठुल्ठुलो अन्तै हाम्रो विषयभन्दा अलग विषयमा होइन हो। त्यो भएको हिसाबले हामीलाई चाहिँ सबै तरिकाबाट त्यसरी बाँडेको छ। र यो कुरा चाहिँ ठ्याक्कै यहाँ पनि जोड्न चाहेँ मैले, वडा अध्यक्षको पहुँच चाहिँ त्यो कालोपत्रे गर्नेसम्म चाहिँ हुँदैन रहेछ मेरो अनुभवमा है। मेरो पनि गर्ने इच्छा छ, त्यो चाहिँ मैले कहाँ जोड्ने भने
तपाईँको बाँकी कार्यकालसम्मको त्यो सम्भावना केही देख्नुहुन्न?
त्यो त छ, त्यो त म त अभियसली म त यो त म तपाईँलाई भन्छु, मैले हिजो चुनावभन्दा अगाडि मैले पनि भनेको थियो जनताहरूलाई, त्यो पनि एउटा मेरो पछाडि भन्छ नि त्यो अप्सन भन्छ नि, अप्सनमा मैले राखेको थियो सकभर मैले कालोपत्रे नगरे पनि ग्राभेलसम्म गर्छु, यो वडालाई छुवाउँछु र त्यो चाहिँ मेरो बच्चा हो भन्ने किसिमले गर्ने बेलामा जनताहरूले पनि एक किसिमले भनेको थियो अब त्यो पहुँच तपाईँ हाम्रो नभए पनि गरौँला तर हामीलाई चाहिँ गरौँ भन्ने किसिमले अघि भने जस्तो बेसिक कुरोहरू चाहिँ हामीले गरे हो। र मैले यहाँतिर कहाँ भने वडा अध्यक्षलाई के हुन्छ भने बजेट पालिकाले थोरै दिन्छ, तपाईँको कुखुरालाई चारो छारे जस्तो
तपाईँको वडामा चाहिने बजेट त तपाईँले प्रस्ताव पेस गर्ने होला नि त।
प्रस्ताव पेस गर्ने अनुसारले आउने भए त म प्रत्येक वर्ष 2 करोड 3 करोड माग्थेँ। म तपाईँले सोध्नुहोस् दुईको वडा अध्यक्ष चाहिँ पालिकामा कतिसम्म आक्रोश छ, कस्तो मान्छे चाहिँ हो भने तपाईँले इन्डाइरेक्ट रूपमा त्यहाँ सोध्न पनि सक्नुहुन्छ। मैले त योसँग कति हुन्छ भने दुईवटा तपाईँको त्यो गाउँसभा होला बजेट पारित गर्ने बेलामा, मलाई चाहिँ भनेको बेलामा चाहिँ भनेको जस्तो मलाई बजेट पारेन, किन कसको राजनीति हो यो हो भने मैले टेबल टढाएर दुईचोटिसम्म बिथोल्ने मान्छे चाहिँ यही हो ल, मै हो।
ठिक छ, तपाईँ यङ अब युवा हुनुहुन्छ, तपाईँको उद्देश्य पुरा हुने गरी फेरि अर्को माथि अपग्रेड हुनुहोला, शुभकामना छ। म अलिकति अब तपाईँलाई प्रसङ्ग बदलेर लान चाहन्छु। आजको समयमा आन्तरिक उत्पादनमा आत्मनिर्भर, स्वरोजगार र प्रविधि मैत्री अर्ग्यानिक ग्रामीण तथा सहर बजार भन्ने छ। यहाँ युवा नेता पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ? कुनै दूरगामी प्लान वडाबाट केही देख्नुभएको छ?
हो, यसमा त हामीले पहिला पनि थुप्रो प्रयास गरे हो, हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूले पनि गर्नुभयो हो र पछिल्लो समय हामीले पनि गरे हो। मैले सानो समग्रमा तपाईँले कहाँनिर जोड्न चाहेँ भने अहिले चाहिँ अघि ठ्याक्कै त्यो फेरि यो शिक्षा र यो सँगसँगै जोडिन्छ कि सबै कुरो जोड्दै जोड्दै आउँछ कि होइन।
एकदम।
त्यो चाहिँ के भन्छ राम्रो दक्ष भएको तपाईँको विद्यार्थी भनौँ युवाहरू यहाँबाट काठमाडौँ, यहाँ तपाईँको पचासौँ हजार तलब दिनुहोस् यहाँ बस्दैन, बरु काठमाडौँ 20,000 काठमाडौँ बस्नुहुन्छ। त्यो किन हो कसो हो त्यसको छुट्टै विषयवस्तु होला, आफ्नो सेवा सुविधा होला। त्यो भएको हिसाबले हामीले वडाले त गर्ने त थुप्रो गरेको छ नि। पोहोर परार मात्रै हामीले यही वडाबाट तपाईँको कति 60-70 हजार पैसा गरेर यहीँ बसेको जनताहरूलाई चाहिँ युवाहरूलाई भनेर हाउस वायरिङ तालिम दियो, केही मात्रामा मैले लागु भएको छ त्यो होइन। त्यो लागु मैले तपाईँलाई कहाँनिर जोड्न चाहेँ भने हाउस वायरिङ गर्ने बेला कुनै पनि हामीले ठुलो कार्यक्रम गर्नु पऱ्यो भने त्यो वायरिङ गर्नको लागि हामीले हायर गर्नु पर्थ्यो पालिकाबाट कि खाडीजोरबाट कि मुडेबाट, उहाँहरूलाई त ठुलो एमाउन्ट पैसा दिएर ल्याउनु पर्थ्यो नि। तर अहिले त त्यो हाउस वायरिङ गर्ने मान्छेलाई ल आएर गरिदिनु है गरिदियो भने बित्तिकै उहाँहरू 2-4 घन्टा आएर गरिदिनुहुन्छ। त्यो त एउटा हाम्रो प्रयोग भयो। र अर्को कुरा के छ भने यहाँ विशेष त हाम्रो निस्किने भनेको चाहिँ यहाँ अहिले अघि तपाईँले भने अर्ग्यानिक निस्किने भनेको फर्सी हो होइन, फर्सी निस्किन्छ ज्यादै
यो यसको बजारीकरण चाहिँ यही छ अथवा काठमाडौँ खपत गर्छ?
काठमाडौँ। यसको चाहिँ के छ भने फर्सी छ र अर्को एउटा कुरो चाहिँ के छ भने आलुच्चा भन्ने हुन्छ, रातो रातो हुन्थ्यो। हामीले सुन्नमा चाहिँ के पनि आएको छ भने त्यो चाहिँ वाइनमा प्रयोग हुन्छ अरे भन्छ, के कति सत्यता हो त्यो होइन। त्यो भएको हिसाबले अहिले धेरै नगरेर हामी के चाहिँ फर्सीको लागि चाहिँ हामीले के गरेका छौँ भने फर्सी र लप्सी हो तिनीहरू दुईवटा चाहिँ मिलाएर हामीले तपाईँ एक किसिमले केचप भन्ने हुन्छ नि, केचप अनि तपाईँको तितौरा हो, त्यो चाहिँ 2-3 वटा चाहिँ हामीले यहीँ उत्पादन गरेका छौँ।
त्यो चाहिँ यहाँ तल हामी अलिकति तल जानु भएपछि देख्न सक्नुहुन्छ, त्यहाँ के अरे मिसिन सिसिन सबै चिज छ त्यहाँ।
यसमा त तपाईँको यो उत्पादनमा फेरि किसानलाई उकोमा मर्का पर्ने, बिचौलिया प्रवेश गर्ने भन्ने छ। यसमा तपाईँहरू वडाले सहजीकरण गरिदिनु भएको छ?
होइन, हामीले त्यस्तो गरेको छौँ, ठ्याक्कै हजुरले भनेको कुरोमै हो। हामीले वडाले नै गर्यो, के के गर्यो भने अहिले त के छ भने बिचको मान्छेले भन्दा वडामा बस्ने मान्छेले, सरकारी तहको मान्छेले तिनीहरूले चाहिँ बिचौले धेरै भ्रष्टाचार गर्ने भनेर हामीले चाहिँ किसानलाई नै जिम्मा दिने हो। हामीले उहाँहरूलाई के सम्झौता गरेको छ भने मिसिन चाहिने क्रममा मिसिन किन्नको लागि, औजार किन्नको लागि हामीले के कति मात्रा भन्छ अनुदान दिने, बरु हामी कोअर्डिनेसन गरिदिने, हामी कोही पनि सामेल नहोस्, कति पर्सेन्ट हुन्छ सरकारी अनुदान हामीले निःशुल्क पारिदिने होइन, र जनशक्तिहरूलाई पनि हामीले प्रोभाइड गरिदिने, को को आउँछ उहाँहरूलाई अब सिक्ने क्रमलाई उहाँहरूलाई भत्ताहरू हामीले दिने होइन, सिपमूलक दिने, र उहाँहरूलाई फेरि यहाँ काम गर्न सक्यो भने काठमाडौँमा त्यस्तो छ भने हामीले भनिदिने, लगेर रोजगारी दिने मात्रै हो। तर हामीले त्यो बजारीकरण यहाँबाट लगेर त्यहाँबाट गऱ्यो भने त्यो चाहिँ हामीले गरेको छ, त्यो जिम्मा उहाँहरूलाई नै दिएको छौँ, बरु हामीले बजार देखाइदिएको छौँ। तपाईँले स्थानीय सरकारकै तहमा, हिजो सरकारको तहमा त अनुदानमा त्यो औजार आयो भने अब व्यक्तिगत त गर्न मिलेन नि, पाइनँ नि, समूहको रूपमा गरेको छौँ।
त्यो व्यक्तिगत तहमा अथवा स्थानीय सरकारको तहमा?
अनि समूहको रूपमा त हामीले एकमुष्ट समूहलाई दिएपछि त्यो समूहभित्र जो जो मान्छेले जे जसरी गरेर बिक्री गर्ने गर्नुहोस्, बजार गर्ने गर्नुहोस्, पछि बिक्री भएन यताउता भने चाहिँ हामीले भन्नु, किनभने हामीले सक्ने पनि गरौँला होइन, नभए तपाईँहरू आफ्नो हिसाबले एउटा सहुलियत मूल्य राखेर, सहुलियत दर राखेर, सहुलियत उ राखेर मजाले तपाईँहरूले बिक्री वितरण गर्नुहोस्। अब यो हामीलाई चाहिँ झमेला नगर्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ एक किसिमले समूह गठन गरेर त्यो बढीले नभए पनि त्यो टोलको मात्रै, त्यो समुदायको मात्रै मान्छेहरूले चाहिँ रोजगारी होस् भन्ने हिसाबले हामीले यसरी चाहिँ वितरण गरेका छौँ।
यो चाहिँ तपाईँको आन्तरिक तहमै खपत भएर बाँकी रहेको चाहिँ बेचबिखन हुने होइन त दाजु? ठिक छ। अब यो क्वेसन अलि लामो पनि छ। युवा बिना देश बन्दैन, समाज बन्दैन, चल्दैन भन्ने छ। लिसुङको गाउँपालिका मध्ये 7वटा वडामध्ये यो दुईवटा वडामा चाहिँ युवा चाहिँ 25 वर्षदेखि 29 वर्षसम्मको चाहिँ बढी भएको चाहिँ मैले तथ्याङ्क तपाईँहरूको त्यो एउटा 79मा प्रकाशित भएको रहेछ, त्यहाँ पाएँ। त्यहाँ करिब 278 जना चाहिँ युवा तपाईँको पालिकामा रहेछ, तपाईँको वडामा। तथापि गाउँ त आजभोलि प्राय सुनसान हुने क्रम जारी नै छ। त्यसका विभिन्न कारण होलान्। यहाँको बसमा नहुनु पनि सक्छ, तर यहाँको तहबाट गर्न सकिने थातथलोमै ती युवा अडिन सक्ने वडावासीको लागि ठोस कदम केही चाल्नु भएको छ?
ठोस कदम त अघि हामी कुरो भएको अनुसारले नै विशेष त हामीले त शिक्षालाई जोड दिएको होइन। शिक्षामा त ठुलो हामीले प्रयास गरेर पनि अघि तपाईँले सुनिहाल्नुभयो, शिक्षामा त्यो किसिमले राजनीतिक छ। मान्छे युवा अडिने नअडिने भन्ने कुरा तपाईँको पहिला सम्भवतः त उसको उमेर बढ्दै गएपछि, उमेर हुँदै आएपछि, परिवार पाल्ने जिम्मा आएपछि सुरुमा त बेस त के बनाउनु, शिक्षै बनाउनु पऱ्यो, शिक्षा राम्रो गुणस्तर पाउनु पऱ्यो नि त, होइन त? हो त्यो भएको हिसाबले नै
त्यसो त फेरि शिक्षा गुणस्तर पाउने त फरक रह्यो, फेरि तपाईँको यो अलि एकाडेमिक हाई बढी भएको मान्छे पनि तिनै छन्, अलिक क्रमिक रूपमा बढी छन्। तिनको चाहिँ अहिले जुन सामाजिक सञ्जाल लगायतका मास मिडियामा सुनिने कुरा के छ भन्दा देशमा स्वरोजगार छैन, रोजगार छैन भन्ने भाष्य छ। त्यहाँ वडाबाट तपाईँको वडावासीलाई चाहिँ यतै अडिन त्यस्तो केही गर्नुभएको छ भने भनिदिनु भयो, आभारी हुने थिएँ।
हामीले त अब त्यो गर्न सक्ने भनेको, गर्ने भनेको त्यो अघि भने जस्तै तालिम दिने हो होइन। त्यो हाउस वायरिङ पछि हामीले पछिल्लो समय चाहिँ के पनि गर्यो भने तपाईँ किसिमले युवालाई समुदाय अनुसारले दलित समुदाय दमाईले पन्जे बाजा बजाउने सिकाउने होइन, बाजा सामग्री समेत खरिद गरिदिने,
त्यो त अन्य जातिले पनि बजाउने गरेको छ अहिले त।
त्यो अर्को जाति पनि आउँछ नि। अनि कामीले भयो, कामी के हुन्छ अहिले हामी दमाई कामी चाहिँ छुवाछुत भन्छ, तर उहाँहरूले नै बनाउनु भएको चिजहरू हामी प्रयोग गरिरहेको छौँ नि, हो कि भन्दा खुकुरीदेखि लिएर कोदालोदेखि लिएर हाँसियादेखि लिएर यताबाट हाम्रो भान्सामा चलाउने त उहाँहरूकैबाट सुरु हुने त हो नि होइन, त्योभन्दा सम्भव छैन।
एकदम।
त्यो किसिमले उहाँहरूलाई पनि तालिम हामीले सुरुवात गरेँ होइन। त्यो सँगसँगै अर्को आयो तामाङ। तामाङमा चाहिँ को छ त, के छ त भन्दाखेरि हाम्रो त भन्नु एउटा तामाङमा त सबैभन्दा भनेको त लामा हो नि त होइन, लामाभन्दा अर्को त विकल्प त छैन। अनि हामीले लामाको तपाईँ के पनि गरेको छ भने लामामा हाम्रो प्र्याक्टिस गरेर तपाईँको पढिसकेपछि के हुन्छ भने गुफा बस्नुपर्ने हुन्छ। तपाईँ गुफा बस्नुपर्ने एकै हप्ता मात्र भयो भने गुफा बस्नु पऱ्यो, तपाईँको त्यो परिवार छोडेर होइन, गुम्बामा बस्नु किन नभए एक्ला एकै ठाउँ एकान्तमा बरु तपाईँको समूह भएर बस्नुहोस्, त्यो मतलब भएन, बस्नुहोस्। तर एउटा राम्रो पहिलाको जमानाको गुरु ल्याउनु भएर उहाँको शिक्षा दिँदा एकै हप्ता किन नहोस् बस्नै पर्ने हुन्छ। र त्यो प्र्याक्टिकल पनि गऱ्यौँ हामीले, गरेको पनि हो। त्यो प्र्याक्टिकल कहाँनिर हाम्रो प्रयोग भइदियो भने जब हामीले कोभिड सेकेन्ड टाइमको दोस्रो पटकको कोभिड आयो नि, त्यतिखेर हामीले उ गरेको, प्रयोग गरेको,
भन्नाले तालिम गर्नुभयो।
तालिम गरेर अहिले तपाईँको सबै मान्छेले प्रायः जस्तो मलाई पनि आउँछ त्यो। म एक महिनापछि अब गुफामा होइन यहाँलाई उ गर्न जान्छु। र बाँकी हामी अघि तपाईँले भन्ने एन्सरले त्यो सर्कलको सबै युवालाई हामीले राखेको करिब करिब 20-30 जना यही गुम्बामा बेलुका एकचोटि त मजाले सबैजना आएर त्यो आफ्नो गुरुले दिने शिक्षा मजाले प्र्याक्टिस गरेर पछि हामी एक महिना यहाँ गुफामै बस्यौँ भन्ने किसिमले हामीले चाहिँ सबै किसिमले त्यो मात्रै नभएर अझ अर्को मैले यहाँलाई सिपमूलक काममा जुन हाम्रो यहाँको एउटा प्रख्यात चाहिँ के छ भने थाङ्गा भन्ने हुन्छ नि, यहाँ आर्टिस्ट हो थाङ्गा भयो, अनि तपाईँको त्यो काठमा बनाएको मास्क हुन्छ नि, त्यो पनि तालिम दिएको हामीले। हेर्नु
त्यो तालिम दिएकोले चाहिँ लाभान्वित कतिको छन् त तिनी?
यो यता लालमबिच छ नि अहिले तपाईँको संसारभरि नै फैलाएको छ। यही चिज चाहिँ तपाईँको यहाँ बजारीकरण नभएर यहीँको मान्छे, यहीँ सिकेको मान्छेले काठमाडौँमा भक्तपुर होइन ललितपुर अनि काठमाडौँ बौद्धमा नै तपाईँको यही पेसा चाहिँ त्यहाँ गरेर राख्नु भएको छ यहीँको युवाले। भनेपछि अघि भने जस्तो अलिकति
त्यो यहीँ वडामै चाहिँ काम गरेर चाहिँ निर्यात गर्नुपर्ने त्यस्तो नहुँदो रहेछ निर्यात गर्न।
निर्यात गर्ने भन्ने यहाँ समस्या धेरै छ। हामीले अब एक किसिमले हजुरहरूले देख्ने बेलामा वडा अध्यक्ष हो, कार्यकारी प्रमुख हो, त्यसले जे भन्ने हुन्छ जे गर्दा पनि हुन्छ, उसको त हातमा सारा साथ होइन, यहाँ सुन्नु न, जे गर्दा पनि हुन्छ उहाँको त हातमा पावर हुन्छ भनेको त्यहाँनिर म एउटा समस्या देखाउँछु है तपाईँले।
त्यसो त होइन, तपाईँसँग एउटा सीमित स्रोत साधन हुन्छ।
हामीले स्रोत साधन सबै तयार भयो।
अनि तपाईँको स्रोत र साधन त सीमित त रहने नै भइहाल्यो, त्यसमा कुनै रहेन। मैले मात्र तपाईँको वडा तहबाट तपाईँको क्षेत्रको यति सानो होला, त्यो सानो तहबाट केही छ कि छैन भनेर मैले मात्र जान्न चाहेको। फेरि म तपाईँलाई अघिकै क्वेसनमा अलिकति एड गर्न चाहेँ। तपाईँले दलित समुदायको कुरा उठाउनु भयो, यो दलित समुदायको उपस्थिति कस्तो छ यहाँ अहिले, अनि महिला सशक्तिकरणको चाहिँ कतिको के छ,
मैले दलित समुदायको लागि त मैले पहिला पनि भनेको थियो,
कति घरधुरी छन् एक्ज्याक्ट केही तथ्याङ्क?
एक्ज्याक्ट उहाँहरूको हामीले पोहोर मात्र हेरेको 29-30 धुरी त होइन पोहोर थियो। अहिले पछिल्लो समय आएर चाहिँ तपाईँको यो भूकम्प पनि भयो र प्लस अहिले त्यो अब तपाईँको अंशबन्डा हुन्छ नि, अंशबन्डा भयो छुट्टै बनाउने हुन्छ नि, त्यो कारणले गर्दाखेरि एक दुईवटा थप भयो भन्ने कुरा छ। तर तपाईँले इमान्दार साथ भन्नु एक्ज्याक्ट तपाईँको त्यसको बायोडाटा हामीसँग पनि छैन होइन, त्यो त भन्नुपर्छ। र दलित समुदायले मैले गर्न सक्ने चाहिँ के थियो भने, के छ भने दलित समुदायको अहिले विभिन्न धर्महरूमा उ गरेको छ,
जस्तो इसाई
इसाई भयो अनि तपाईँको के पास्कल सास्कल होइन के के भन्छ नि, हो त्यो भएको हिसाबले उहाँहरू एक किसिमले दलितभित्र नै तपाईँको फुट्ने सम्भावना चाहिँ फुटेको छ क्या अहिले होइन।
धर्म दुइटा भएर
कुनै कुनै कुनैले त अहिलेसम्म पनि तपाईँले भन्नुपर्दा मान्छेले नपत्याउला बुद्धिस्ट धर्म मानेको छ। हेर्ने त्यो बुद्धिस्ट धर्म के गरेको छ भने उहाँहरू घर मान्छे बित्नु हो भने लामा जानु भएर त्यहाँ नचोकेसम्म उठाउँदैन लास।
नयाँ कुरा।
र मैले दलित समुदायको लागि चाहिँ उहाँहरूलाई यो विशेष गरी उहाँहरूले मनाउने भनेको त तिज हो होइन। तिजमा भयो, तिजमा बजेटिङदेखि लिएर उहाँहरूलाई यहाँ कार्यक्रम सञ्चालन गर्ने ठाउँदेखि लिएर सबै भयो। र अघि भने जस्तो मैले औजार किनेर दिने भन्ने भयो पञ्चेबाजाको, अनि अब त्यो बनाउने भयो भने मिसिन किनिदिने। र अर्को कुरा चाहिँ के पनि गराएको छु भने उहाँहरूको लागि मैले अब भने जस्तो त सकेको छैन, तर आफ्नो क्षमता भ्याउन्जेलसम्म दलित समुदाय त के छ भने अहिलेको समयमा तपाईँको घरमा राम्रो नराम्रो काम गर्यो सबै जाति त आउनै पऱ्यो, तर आउने बेलामा के हो भने ल त्यसको त्यसको भने त घरमा नजाने भयो कि भोज खानलाई त्यो राम्रो राम्रो काममा। तर अहिले चाहिँ के मैले के एउटा उहाँहरूले व्यवस्थित गरेको छु भने त्योभन्दा सामुदायिकको म भाँडाकुँडा सबै किनिदिन्छु होइन, घरमा अथवा अलग्गै पकाइदियो त्यो सबैजना आएर खाउँला, खान्छ त्यहाँ सामेल हुन्छ जे होस् भन्ने किसिमले गर्ने बेला चाहिँ मैले पोहोर परार मात्रै उहाँहरू दलित समुदायले 3-4 लाख रुपियाँ कति पैसा छुट्याएर त्यो पनि गरेको छु। र अर्को कुरा चाहिँ मैले ठ्याक्कै अघि संस्कार नै कुरा आएको छ नि, त्यसको लागि चाहिँ यता त्यो इसाई अहिले क्रिस्चियन भन्छ नि, मलाई याद आयो अहिले क्रिस्चियन, क्रिस्चियनको लागि चाहिँ ओहो क्रिस्चियनको लागि चाहिँ यता ऊ बनाइदिएको छु, बनाउन बजेटदेखि लिएर सबै चिज गरेर त्यो क्रिस्चियनको घर हुँदो रहेछ नि, मन्दिर घरै हुँदो रहेछ नि, उहाँहरूको प्रे गर्ने ठाउँभित्र गीत सित बजाएर हो त्यो गराएको छु।
क्रिस्चियन नेपालीमा इसाई भन्यो, मन्दिर जस्तो टाइपको मण्डली समथिङ के भन्नु
र पछिल्लो अघिल्लो समय चाहिँ मलाई पनि बोलाउनु भएको थियो उहाँहरूले, शनिबार शनिबार हुँदो रहेछ बिहान, र मैले एक दुईचोटि गएर अतिथि चाहिँ गरेँ, खासै त्यो सामेल चाहिँ भएन म समय व्यस्त। र अर्को बाँकी हिन्दूहरूको लागि चाहिँ मैले संस्कार ठाउँ बनाइदिएको छु तल खोलामा एउटा। म
भने दलित समुदायलाई त्यो छुट्टै चाहियो, अरू जातिसँगै भएन।
भएन भन्दा उहाँहरूको यस्तो हुँदो रहेछ नि त, उहाँहरूले त अर्को जातिसँग गऱ्यो भने त उहाँहरूको त नहुने रहेछ भन्ने एउटा प्रविधि रहेछ नि त।
उहाँहरू बिचमै फुटको स्थिति।
त्यो चाहिँ मैले किन बनाउन चाहेको, किन बनाइदिएको भने अर्को समुदायले म झगडा गरेरै एकपटक यही गाउँको एउटा दिदी बित्नुभयो है, म जनप्रतिनिधि थिएन त्यतिखेर। अघिल्लो सालमा बित्ने बेलामा तल खोलामा लग्यो, खोलामा लाग्यो आज जस्तै झरी पऱ्यो, हेर्नु है, त्यो झरी पर्ने बित्तिकै त्यो लासलाई छोडेर मान्छे भाग्नु पऱ्यो क्या तपाईँको, कहाँ बस्ने के गर्ने। अब त्यो मान्छेले एक किसिमले ऊ भन्दा पानी झरी परिरहेको छ, मान्छे लास हो, त्यो लासभन्दा त आफ्नो ज्यानको माया भएर भाग्यो मान्छेहरू है। अनि भनेपछि मलाई के लाग्यो भने ओहो यो त ठुलो समस्या हो नि त अर्कोभन्दा भन्ने किसिमले चाहिँ मैले योभन्दा अघिल्लो वर्ष मैले हाम्रो पशुपतितिर हुन्छ नि अरू जाति जस्तो व्यवस्थित तरिकाले एउटा च्यान घर र मलामी बस्ने ठाउँ चाहिँ मैले तल खोलामा, उहाँहरूको फेरि खोलामै लानुपर्ने हुँदो रहेछ, त्यो पनि उहाँहरूको चाहिँ के हुँदो रहेछ भने दुईवटा खोलाको उसमा हुनुपर्ने, बिचमा हुनुपर्ने, एउटा मोड नहुनुपर्ने किसिमले त्यही ठाउँ मिलाएर त्यहाँ चाहिँ बनाएर दिएको छु दलित समुदायहरूलाई।
बिचमा
र त्यो सँगसँगै अघि भने जस्तो शिक्षामा अलिकति जोड दिने उहाँहरूलाई होइन। अब अहिले गाउँमा बस्ने यताउता रोजगार गर्ने यताउता भनेको त्यही सानोतिनो तपाईँ हाम्रो जस्तो जाति त बस्ने त रहेछ नि होइन।
अवसरमा कतिको समानता छ?
अवसरमा मबाट त्यस्तो वाद विवाद पनि हुँदैन।
ठिक छ अध्यक्ष, अब हामी यो क्वेसन यो कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। यहाँलाई सोध्ने क्वेसन त अत्यन्तै धेरै थियो, तथापि समय पाबन्दीको कारणले म अन्तिममा छु। अब यहाँको बाँकी समय कति 18 महिना जति बाँकी छ भन्नुभयो। अबको यहाँको बाँकी रहेको कार्यकाल कस्तो डेलिभरी दिन सोचमा हुनुहुन्छ र त्यसपछिको आगामी राजनीतिक यात्रामा पालिका प्रमुख सांसद हुने सोच छ कि जनताले सधैँ तपाईँलाई नै चुनोस्, सधैँ जनतासँगै रहने कुनै ठोस योजना कसरी भन्नुभएको छ आगामी यात्राको?
अनि मेरो सोच त यस्तो छ, अब राजनीतिको त कुनै भविष्य हुँदैन, त्यो सबैले के अरे थाहा भएको कुरा हो, अनुभव भएकै कुरा हो। त्यो भएर अहिले म यो जाउँला, यो त्यो बनाउँला, त्यो भन्ने भन्ने कुरो होइन। म एउटै कुरा मात्रै विश्वास के गर्छु भने समय कतिखेर समयले मलाई लिन्छ त्यो अहिले अब अहिले हाम्रो चलन चल्तीमा साथीभाइमा चल्छ नि, कथाले के माग्छ भन्ने जस्तो, कथाले के माग्छ त्यो अनुसार चल्ने हो। र मेरो चाहिँ भविष्य मैले भने नि उहाँलाई हिजो पनि भनेको थियो, आज पनि भन्छु र भोलि पनि भन्छु, मैले सक्ने सेवा मेरो जीवनभर, भोलि मैले 84 पछि म यहाँबाट ब्याक भएर बसे पनि उहाँहरूलाई सेवा सुविधा दिने नै हो मैले सक्ने। उहाँहरू मलाई दुःख पीडा हुँदाखेरि आउनुहुन्छ, पहिला आगो पनि हो, आउनु पनि हुन्थ्यो। मैले सक्ने तपाईँको राजनीतिकमा एउटा राजनीतिको झन्डा बोकेर म सरकारमा नहुँदै पनि मैले गरेको छु, त्यो जनताले महसुस गर्नुभएको छ, गरेको छु। र भोलि पनि तपाईँको त्यो किसिमले अझ त्योभन्दा रफ्तार, किनभने त्योभन्दा रफ्तारले कसरी भने अब त बेस बस्यो नि होइन। अहिले हजुरले भन्नुभएको छ अहिले त बजेट दिने मान्छे चिनेको छु, अब मलाई परिचय दिन सजिलो भएको छ नि अहिले। त्यो कसले भन्दा उहाँले गर्दाखेरि म फलानाको यस्तो यस्तो जमानाको वडा अध्यक्ष हो, यस्तो यस्तो मलाई अलिकति योजना दिनु पऱ्यो भने उहाँले नाइनासित गर्नुहुन्न हो। त्यो भएको हिसाबले चाहिँ मैले मेरो योजना चाहिँ ठ्याक्कै भविष्यमा राजनीति गर्ने, यो गर्ने त्यो गर्ने भन्ने चाहिँ छैन। तर जनताले चाह्यो, समयले चाह्यो भने त वडा अध्यक्ष गरौँला कि पालिकै लडाउँला कि संसदै लडाउँला होइन, त्यो त समयले जे माग्नुहुन्छ म त्यसमा तयार छु।
अन्त्यमा मैले प्रश्न गर्न छुटाएको र यहाँले भन्नै पर्ने यहाँको वडावासीलाई त्यस्तो केही छ भने संक्षिप्तमा भनिदिनुहोस्।
त्यो चाहिँ यस्तो छ सर, अब मैले ठ्याक्कै भन्नुपर्दा अब मान्छेले त्यहाँ त्यो कुर्सीमा पुगेपछि सबै चिज गर्छु भन्ने हुन्थ्यो होइन। पहिला मलाई पनि लागेको थियो, मैले यहाँ नै कतिपय डेलिगेसन आउँथ्यो, मैले त्यही सोचेको थियो, पक्नु न म त्यो कुर्सीमा म पनि आकाश पाताल गर्छु भन्थ्यो। तर म पनि अहिले सिक्ने क्रममा छु, तपाईँले भन्नै पर्दा सिक्ने क्रममा छु र सिक्दैछु। अहिले मैले सिकेर सिक्न सकेको छैन भनेको जति होइन, तपाईँ हाम्रो सोच अनुसारले मान्छेले बाहिरबाट हेरे अनुसारले त्यस्तो सोचेको छैन, सोच्न सकेको छैन, बुझ्न सकेको छैन, बुझ्ने क्रममा छु म पनि अहिले। र त्यही क्रममा अब अहिलेसम्म दिइरहेको छु जनतालाई सेवा, उहाँले दिनुभएको समय अवधि होइन अब 84सम्म हो। र त्यो सँगसँगै त्यति समयभर उहाँहरूको लागि चाहिँ मैले अघि पनि भने नि, मेरो व्यक्तिगतमा जीवनमा जे जस्तो भयो भने उहाँहरूको लागि हो मेरो यो समय, यो उमेर, सबै चिज मेरो व्यक्तिगत जीवनमा के भयो कसो भयो नलाग्नुहोस्, उहाँहरूलाई जनतालाई चाहिँ विशेष र उहाँहरूको लागि म 24 घन्टा रातारात खटेर कति कामहरू गरिदिएको छु उहाँहरूलाई होइन। त्यो बाटोघाटोदेखि लिएर बिरामी हुँदाखेरिदेखि लिएर आफै एम्बुलेन्स चलाएर काठमाडौँसम्म लगिदिएको छु होइन। अब त्यो क्रम छ, झै झगडा हुँदाखेरि अब सुसाइड गर्ने बेलामा अहिले चाहिँ एउटा स्थानीय सरकारलाई के जिम्मा दिएर छ भने कहीँ कतै चाहिँ आत्महत्या भयो भने त्यहाँको वडा अध्यक्ष बिना चाहिँ तपाईँको त्यो लासै नउठाउने रहेछ कि, त्यो चाहिँ रहेछ। मैले त्यो चाहिँ पछिल्लो समय बुझेको।
कुनै दुर्घटना वस्तु भयो भनेदेखि।
दुर्घटना भयो अथवा तपाईँको जोस भनौँ न त्यस्तो आफ्नै खुसीले त्यस्तो भइदियो भने चाहिँ त्यो चाहिँ वडा अध्यक्ष नै ले साइन नगरेसम्म नउठ्ने रहेछ प्रशासनले पनि। त्यो भएको हिसाबले गर्दाखेरि त्यस्तै त्यसो क्रममा पनि मैले कहीँ कतै कन्जुसाइ गरेको छैन होइन। त्यो भएको हिसाबले मैले अघि भने जस्तो अब तपाईँले दिनुभएको समय अवधिभरि म सेवामा छु र त्योभन्दा पछाडि पनि दिन्छु र होइन तपाईँ नै चाहिन्छ, तपाईँले धेरै राम्रो काम गर्नुहुन्छ, तपाईँ नै चाहिन्छ भने पनि म त एकदम तयारी, म गर्न तयार छु।
हस्, यहाँको ऊर्जाशील समय सत्य कर्ममा बितोस्। धेरै धेरै शुभकामना छ।
एकदम एकदम धन्यवाद, एकदम एकदमै धन्यवाद हजुरलाई।
समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद यहाँलाई। अत्यन्तै ऊर्जावान युवा वडा अध्यक्षज्यू, हाम्रो डाइनामिक खबरको आजको कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो? कृपया यहाँहरूले dynamickhabar@gmail.com रहेको इमेल र डाइनामिक खबर रहेको फेसबुक र तथा डाइनामिक टिभीमा युट्युबमा रहेर यहाँले कमेन्ट गरी प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कार्यक्रममा सधैँ जोडिरहनुहोस्। धन्यवाद।